माथिको डलर र युरो ट्रकबाट भेटिएको पैसाको खुल्यो ठुलो पोल, कसको रहेछ त पैसा? यसको पुरा जानकारी। प्रहरीले निकाल्यो खोतल खातल गरेर यति ठुलो प्रमाण, नेताहरू नै संलग्नता रहेको जिकिर। 9 जना नेताको नाम यसरी आयो, कुन कुन नेता परे त? यसको पुरा जानकारी। कांग्रेसको कार्य सम्पादन समितिको बैठक चलिरहँदा सानेपामा सर्लाहीका नेताहरूको प्रदर्शन, भ्रष्ट नेतालाई बाहिर निकाल भन्दै यसरी गरे नाराबाजी, जुवा खेलिरहेको अवस्थामा 16 जना पक्राउ परे। दलितको घर भत्काएको बारेमा छानबिन गर्न संसदीय समिति गठनको माग। दलितको घर भत्काएको विषयमा छानबिन गर्न संसदीय समिति गठनको माग गरियो। एमसीसी केही परियोजना अगाडि बढाउन अमेरिकाले दियो अनुमति। पूर्व राजालाई राप्रपाले पार्टी सभापति बनाए हुन्छ शेरबहादुर देउवा। दीपक मल्लिकको घर भत्काएको विषयमा छानबिन गर्न संसदीय समितिको गठन। भक्तपुर घटना पूजाको भेटी टिप्ने विवादमा हत्या भएको आशंका, जबरजस्ती करणी गरेको आरोपमा रसुवाबाट युवक पक्राउ। दलितको घर भत्काएको घटनामा कस्तो गरिला त फैसला? बजेटमा ओली सरकारको प्रतिगमन, सांसदकै मुख थुन्ने प्रयास। दलितको घर भत्काएको बारेमा जताततै आवाज उठेपछि हंगामा। ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन लायक मान्छे होइनन्, शेरबहादुर देउवाको जिकिर। ज्ञानेन्द्रलाई देश निकाला गर्छु भन्दै यसरी दिए चेतावनी। गृहमन्त्रीले भने विवाह गर्ने उमेर घटाउने कि रोमियो जुलियट अवधारणा अपनाउने? खानेपानी संस्थानको विनियमावली कार्यान्वयनमा लैजान मन्त्री यादवको निर्देशन। वीरगञ्ज क्षेत्रको विद्युत आपूर्ति सुधार्न 3 सब स्टेशन निर्माण अन्तिम चरणमा। निधिको प्रश्न एउटै कर्मचारीको पछि लागिरहने ऊर्जा मन्त्रीलाई पार्टीले फिर्ता बोलाउँछ। भूमि अध्यादेश होल्डबारे भएको राष्ट्रिय सभामा यसरी चासो व्यक्त गरियो। कर्मचारी जिल्ला सभापति भ्रष्टाचारी जिल्ला सभापतिलाई बर्खास्त गर्न माग गर्दै कांग्रेस केन्द्रीय कार्य सम्पादन कार्यालयमा प्रदर्शन। डाक्टर युवराज सङ्ग्रौलामाथि लागेको आरोप के हो वास्तविकता? दलितको घर भत्काएको बारेमा छानबिन गर्न सांसदहरूले जोरदार माग उठाए। ज्ञानेन्द्र शाह राजा बन्ने लायक छैनन्, राप्रपाका अध्यक्ष बन्न सक्छन्, शेरबहादुर देउवाको चेतावनी। बल्ल खुले राजाबारे शेरबहादुर देउवाले मुख। ज्ञानेन्द्र संवैधानिक राजा त के, एउटा मन्त्री एउटा वडा अध्यक्ष बन्ने लायक छैनन्, लायकका व्यक्ति नै होइनन् शेरबहादुर देउवा। राप्रपा प्रवक्ता श्रेष्ठको प्रश्न, विघटित संसद त पुनर्स्थापना भयो भने राज संस्था किन फर्कन सक्दैन? एमसीसी को केही काम अगाडि बढाउन अमेरिकाले अनुमति दियो। एमसीसी नेपालले निकाल्यो विज्ञप्ति। दीपक मल्लिकको घर भत्काएको बारे संसद सदन जताततै आवाज उठ्यो। हिमनदीहरू साना हुँदै गए, गम्भीर चुनौती आउन सक्छ ऊर्जा मन्त्री। दीपक मल्लिकको घरको बारेमा किन जताततै चल्यो त चर्चा? राप्रपालाई देउवाको सुझाव, पूर्व राजा केन्द्रलाई पार्टीको अध्यक्ष बनाएर अगाडि बढे हुन्छ। चैत्र 15 गते गणतन्त्र पक्षधर भर्सेस राजतन्त्रवादी प्रचण्ड र परसाई आम्ने सामने। महिला मानव अधिकार रक्षक सञ्जालको अध्यक्षमा राजधानी कर्मी पाण्डे निर्वाचित। धनगढीमा 6वटा आधुनिक शौचालय निर्माण। भक्तपुरमा कबाडी टिप्ने एक वृद्धको हत्या अनुसन्धान गर्दै प्रहरी। र अहिलेको विकसित भइरहेको घटनाबारे प्रतिगमनको हरकतको विषयमा छलफल गर्न तीन शीर्ष नेता प्रचण्ड, देउवा र केपी ओली जम्मा हुँदै ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन लायक मान्छे नै होइनन्, यिनको टेम्परमेन्टले पनि बन्नेवाला छैनन्, शेरबहादुर देउवाको आक्रोश। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्छौं पुरा समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राजतन्त्र फर्किने कुनै सम्भावना नरहेको दावी गरेका छन्। नेपाली कांग्रेस बागमती प्रदेश प्रशिक्षण विभागद्वारा आयोजित कार्यक्रममा आइतबार सम्बोधन गर्दै देउवाले ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन लायक त के, वडा अध्यक्ष हुन लायक पनि नरहेको बताएका छन्। सभापति देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीति गर्नु छ भने पार्टी खोलेर राजनीतिमा आउन चुनौती दिएका छन्। उनले भने ज्ञानेन्द्र संवैधानिक राजा बन्न लायक मान्छे पनि होइनन्, बरु राप्रपाले पार्टी सभापति बनाए हुन्छ। पूर्व राजाले राजनीतिक नै गर्नु छ भने पार्टी खोलेर भइहाल्यो नि, तर यो पार्टीमा लाग्नेले पनि धेरै दुःख पाउँछन्, राप्रपाले पनि दुःख पाउँछन्। देउवाले राजाको विरुद्धमा बोल्दा आफूलाई जेल समेत हालिदिएको टिप्पणी गरेका छन्। त्यतिबेला अदालतका कारणले आफू जेलबाट छुटेको देउवाको भनाइ छ। उनले कुनै पनि हालतमा संवैधानिक राजा बन्नेवाला नभएको भन्दै गणतन्त्रको पक्षमा एकताबद्ध भएर लाग्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव देव गुरुङले माओवादी केन्द्र बिना संविधान संशोधन गर्ने कुरा असम्भव रहेको बताउनु भएको छ। तमु मुक्ति मोर्चा गोर्खाको छैठौं जिल्ला सम्मेलनलाई आइतबार गोर्खामा सम्बोधन गर्ने हुँदै उहाँले काङ्ग्रेस र एमाले सत्तामा रहेका दलहरूबाट मात्र संविधान संशोधन हुन नसक्ने बताउनु भएको छ। यो संविधान माओवादीसँग सम्झौता गरेर आएको संविधान हो। महासचिव गुरुङले भन्नुभयो, संविधान संशोधन गर्ने पर्ने भयो भने पनि अहिलेको संविधानको स्टेक होल्डर माओवादी पनि भएकाले माओवादीसँग सहमति बिना त संशोधन हुन सक्दैन। उहाँले माओवादी बिना नै संशोधन गर्ने काङ्ग्रेस एमालेको सहमतिले प्रतिगमन शक्तिहरू चलमलाउन थालेको दावी गर्नु भएको छ। अब देशमा राजतन्त्र असम्भव छ। प्रतिगामी शक्तिहरूले खालि उचाल्ने पछार्ने र राष्ट्रिय राजनीतिमा अस्थिरता सिर्जना गर्ने काम मात्र भइरहेको छ। महासचिव गुरुङले भन्नुभयो, यो अवस्थालाई मध्यनजर र ध्यानमा राखेर प्रतिगमनको विरोध र भण्डाफोर गर्नुपर्छ। सरकारको कमी कमजोरीलाई पनि सशक्त ढङ्गबाट उठाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। महासचिव गुरुङले अहिले काङ्ग्रेस र एमाले असफल हुँदा त्यसको विकल्प माओवादी केन्द्र भएको भन्दै राष्ट्रस्थ विकल्प हुनै नसक्ने स्पष्ट पार्नु भएको छ। दरबारको असफलताको विकल्प निश्चित रूपमा काङ्ग्रेस एमालेदेखि लिएर माओवादीसम्म नै हो उहाँले भन्नुभयो। तर अब एमाले काङ्ग्रेस असफल हुँदा त्यसको विकल्प माओवादी हो, दरबारीय होइन र हुन सक्दैन। मुलुकको परिवर्तनका लागि माओवादीले सबैलाई गोलबन्द गरेर अगाडि बढ्नुपर्ने भन्दै महासचिव गुरुङले फेरि माओवादीले अभिभावकीय भूमिका लिनुपर्ने अवस्था आएको बताउनु भएको छ। उता नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय अगाडि नेपाली काङ्ग्रेस सर्लाहीका नेता तथा कार्यकर्ताले प्रदर्शन गरेका छन्। सर्वोच्च अदालतबाट भ्रष्टाचार दोषी प्रमाणित भएका नेपाली काङ्ग्रेस सर्लाही जिल्ला सभापति सुरेन्द्र परसाई सिंहलाई पदबाट हटाउन भन्दै प्रदर्शन गरिएको छ। जिल्ला उपसभापति, क्षेत्रीय सभापति लगायत पदाधिकारीले प्रदर्शन गरिराखेका छन्। केन्द्रीय कार्य सम्पादन समितिको बैठक चलिरहेको छ। सानेपामा सुरक्षा व्यवस्था कडा पारिएको जनाइएको छ। त्यस्तै शिवपुरी गाउँपालिका 6 खोले गाउँ बस्ने 32 वर्षीय सुरेन्द्र तामाङको घरमा जुवा कौडा खेलिरहेको अवस्थामा सुरेन्द्र समेत 16 जनालाई शनिबार राति प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 4,12,800 रुपियाँ, 6 बुक तास र 32 थान कौडा सहित पक्राउ गरेको छ। यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिराखेको छ। त्यस्तै एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ताको तयारी भएको छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत अभियानमै रहेका प्रचण्ड आज काठमाडौँ आइसक्ने बताइएको छ। त्यसपछि तीन शीर्ष नेताबीच छलफल हुने तयारी रहेको छ। तीन शीर्ष नेताहरूबीच भेटवार्ता समसामयिक राजनीतिक पछिल्लो समय विकसित भइरहेको प्रतिगामी हरकत बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोग पदाधिकारी नियुक्ति लगायतका विषयमा छलफल हुने बताइएको छ। तीन शीर्ष नेताहरूको छलफलमा राष्ट्रिय सहमतिको सरकार बनाउने बारे पनि छलफल हुन सक्ने सम्भावना रहेको छ। राजावादीहरूले पछिल्लो गतिविधिमा गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउने माहौल खडा गरिदिएको छ। उता राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले सिराहाको औरही गाउँपालिका 5 मा महायज्ञ गर्ने भन्दै सोही स्थानका दीपक मल्लीको घर भत्काएको घटनामा सत्य तथ्य छानबिन गरी दोषीमाथि कडा कारबाही गर्न माग गरेका छन्। सांसद घनश्याम रिजालले जातीय विभेद जस्तो जघन्य अपराधको नेतृत्वकर्ता बजरङ्गी बाबा सहित सो घटनामा संलग्न सबैलाई कारबाहीको माग गरे। दलित बसेको माटो अपवित्र हुन्छ भन्दै घरभित्र रहेको माटो समेत खनेर फालिएको छ। उनले भने यसबाट झन्डै 60 लाख दलित समुदायले अपमानित गरिएको छ। यो संविधान र कानुन विपरीतको काम हो उनले बताएका छन्। सांसद रिजालले निर्वाचित जनप्रतिनिधिले जातीय विभेदजन्य अपराध गर्नुले नेपाली समाजको चेतना धरातल उदाङ्गो पारिदिएको बताए। सो घटनामा संलग्न गाउँपालिका अध्यक्ष शिवजी यादवलाई प्रहरीले नियन्त्रणमा लिए पनि पीडित परिवारले अझै असुरक्षित महसुस गरिरहेको जनाउँदै उहाँले सुरक्षाको प्रत्याभूति गराउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सांसद विष्णुदेवी पुडासैनी र विष्णु बहादुर विश्वकर्माले महायज्ञको नाममा दलितको घरमा डोजर लगाउनु आपराधिक कार्य भएको बताउँदै सो घटनामा संलग्नलाई कारवाही गर्न माग गर्नुभयो। सांसद विश्वकर्माले पालिका अध्यक्षलाई तत्काल पदच्युत गरेर कथित बजरङ्गी बाबालाई पक्राउ गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद मनरूपा शर्माले म्याग्दीको बेनी नगरपालिकामा 19 वर्षीय मिना परियारको हत्यामा संलग्नलाई तत्काल कारवाही गर्न माग गर्नुभयो। सांसद रुकमणी कोइरालाले नसर्ने रोगबाट नागरिकलाई जोगाउन योजना ल्याउन सरकारसँग आग्रह गर्नुभयो। सांसद रेणु चन्दले राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पठाइएको शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विद्यालयमा विधेयक हरायो भनी सरकारसँग प्रश्न गर्नुभएको छ। सांसद विष्णुकुमारी सापकोटाले गुल्मी छत्रकोट रुरु गाउँपालिका उखु किसानलाई व्यावसायिक उत्पादनका लागि प्रोत्साहन गर्नुको साटो विभिन्न बहानामा किसानलाई दुःख दिने काम भइरहेको भन्दै आपत्ति जनाए। सांसद कृष्ण बहादुर रोकायाले मध्यपहाडी राजमार्ग अन्तर्गत रुकुम पश्चिमको चौरजहारी र जाजरकोटको मण्डेला जोड्ने भेरी नदीको पुल निर्माण गर्न सरकारको ध्यान आकर्षण गराए। सांसद कृष्ण प्रसाद अधिकारीले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले संसदबाट पुनः लोड सेटिङ हुन्छ भनेर भन्नु गलत भएको बताएका छन्। यस्तै अमेरिकी सरकारले एमसीसी नेपाल कम्फ्याटको सबै कार्यक्रम रोक्न नपर्ने जानकारी गराएको छ। यसअघि 90 दिनको पूर्व मूल्याङ्कन समय राखेर अमेरिकी सहयोग मिलेनियम च्यालेन्जर्स कर्पोरेसन एमसीसी अन्तर्गत कार्यक्रम स्थगित गर्न भनिएको थियो। एमसीसी कार्यान्वयन गर्ने निकाय एमसीसी नेपालको अनुसार शुक्रबार मात्रै अमेरिकी सरकारले सबै काम रोक्न नपर्ने गरी पत्र पठाएको जानकारी गराएको छ। एमसीसी नेपालको विज्ञप्ति जारी गर्दै अमेरिकी सरकारद्वारा एमसीसी नेपाल कम्फ्याटका केही कार्यक्रम अगाडि बढाउन अनुमति प्राप्त भएको जानकारी गराएको छ। अमेरिकी सरकारले एमसीसी नेपाल कम्फ्याट अन्तर्गत केही कार्य अगाडि बढाउन अनुमति प्रदान गरेको छ। एमसीसी नेपालले जारी गरेको विज्ञप्तिमा भनिएको छ। तर कुन कुन कार्यक्रम अगाडि बढ्ने र कुन कुन कार्यक्रम रोक्ने भन्ने विषयमा प्रश्न नखुल्याइएको एमसीसी नेपालका एक अधिकारीले बताएका छन्। के कार्यक्रम रोक्ने र के कार्यक्रम गर्ने भन्ने विषयमा स्पष्ट भने गरिएको छैन। एमसीसी नेपालका एक अधिकारीले भने सबै काम रोक्न पर्दैन भन्ने आशयको पत्र आएको छ। यस विषयमा हामीले अझै पर्याप्त छलफल गर्नुपर्ने हुन्छ, तर पूर्व मूल्याङ्कनको निर्णय नआएसम्म नियमित काम गर्न अगाडि बढाउन उसले संकेत गरेको बुझेका छौँ। ती अधिकारीले भने एमसीसीले जारी गरेको विज्ञप्तिमा भने खरिद कार्य र कार्यालय सञ्चालन सम्बन्धी काम पर्ने बताइएको छ। डोनाल्ड ट्रम्प दोस्रो पटक राष्ट्रपतिमा निर्वाचित भएपछि एमसीसीको सवालमा अमेरिकी प्रशासनले दोस्रो पटक पत्र पठाएको हो। फागुन 2 गते अमेरिकी सरकारले इमेल मार्फत नेपाल सरकार र उक्त निकायबीच 2074 भदौ 29 मा सम्पन्न कम्फ्याट अन्तर्गत कार्यान्वयन भइरहेको योजनाहरूसँग सम्बन्धित एमसीसी फन्डबाट भुक्तानी हुने क्रियाकलापहरू 90 दिनको लागि स्थगन गर्ने कार्यकारी आदेश दिएको थियो। मुलुकी संहिताले नेपालमा विवाह गर्ने केटाकेटी दुवैको उमेर 20 वर्ष हुनुपर्छ भन्ने व्यवस्था गरेको छ, तर पछिल्लो समय विवाह गर्ने उमेर 18 वर्ष झार्ने बहस भइराखेको छ। संसदको कानुन समितिले गरेको अध्ययन र सरकारले बनाएको कार्यदलले विवाह गर्ने उमेर 18 वर्ष राख्न सुझाव दिएका छन्, तर कतिपयले विवाह गर्ने उमेर घटाउन नहुने तर्क गर्दै आएका छन्। यो अध्ययनका आधारमा सांसदहरूले पनि विवाह गर्ने उमेर 20बाट 18मा झार्न माग गरिराखेका छन्। प्रतिनिधि सभाको कानुन समितिको आइतबारको बैठकमा पनि यो प्रसङ्ग उठ्यो। गृहमन्त्री रमेश लेखक सहभागी बैठकमा सांसदहरूले विवाह गर्ने उमेर 18 वर्ष राख्न सुझाव दिए। मन्त्री परिषदमा बालबालिका सम्बन्धी ऐन छलफलकै क्रममा र यसमा दुईवटा कुरा छ, एउटा विवाह गर्ने उमेर 20बाट 18 बनाउनु भन्ने छ, अर्को रोमियो जुलियट ल प्रयोग गर्ने कि भन्ने पनि छ। गृहमन्त्री लेखकले भने रोमियो जुलियट ल अनुसार 16 देखि 18 वर्षको बीचमा युवतीको शारीरिक सम्बन्ध भयो भने त्यसलाई बलात्कार मान्न मिल्दैन भन्ने रहेको उनले बताए। प्रेमगत सम्बन्धले त्यो ठाउँमा पुर्यायो भन्ने रोमियो जुलियट र ल संसारको केही देशहरूले यसलाई प्रयोगमा ल्याइसकेका छन्। उनले पनि तर यसमा उमेर लगायत केही शर्तहरू भने छन् कि विवाह गर्ने उमेर घटाउनु पर्यो कि रोमियो जुलियट अवधारणा ल्याउनु कानुनमा ल्याउनु पर्ने अवस्था रहेको गृहमन्त्री लेखकले बताए। म चाहिँ उमेर घटाएर जाँदा पनि हुन्छ भन्छु उनले भने। मन्त्री परिषदमा पनि यो विधेयक पुगेको छ, छलफलमै छौँ, सांसदहरूले पनि छलफल गर्दा राम्रो हुन्छ। नेपाली काङ्ग्रेसकी सांसद नागिना यादवले विवाह गर्ने उमेर 18 वर्ष बनाउनु पर्ने बताएका छन्। युवा कि त विदेशमा कि त जेलमा छन्, बच्चा जन्मिने तर जन्मदर्ता गर्न विवाह दर्ता चाहिन्छ भन्ने आयो। उनले भनिन् मन मिल्दासम्म लिभिङ टुगेदर, त्यसपछि नमिले के के विवाह उमेर 18 वर्ष बनाउनु पर्छ। यो संसदको माग नभई समाजको माग हो। संसद रञ्जुकुमारी झाले पनि विवाह गर्ने उमेर घटाउनु पर्ने बताइन्। नागरिकता 16 वर्षमै पाइन्छ, 18 वर्षमा त भोट हाल्न पाइन्छ, अनि विवाह किन गर्न नपाइने उनले भनिन्। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले विवाह गर्ने उमेर घटाउन आवश्यकता भए पनि विरोध हुने गरेको बताए। टाउको माथि चस्मा लगाउने सेतो तन्नामा सुत्नेले उमेरको विषयमा बढी विरोध गरे विवाह गर्ने उमेर घटाउनु पर्नेछ, महिला मन्त्रालयले अप्ठ्यारो त लाग्ला उनले जनाएका छन्। उता बारा र पर्सा जिल्ला स्थित औद्योगिक करिडोर र आम उपभोक्ता विद्युत आपूर्तिलाई पर्याप्त भरपर्दो र गुणस्तरीय बनाउन उच्च क्षमताका तीनवटा सब स्टेशनको निर्माण अन्तिम चरणमा पुगेको छ। बाराको अमलेशगञ्ज तथा परसौनी र पर्साको वीरगञ्ज निर्माणाधीन 132 केवी क्षमताका तीनवटा सब स्टेशन निर्माण अन्तिम चरणमा पुगेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले स्थलगत अनुगमन गरी सब स्टेशन र प्रसारण लाइन निर्माण जति सक्दो छिटो सम्पन्न गर्न आयोजना व्यवस्थापन र निर्माण व्यवसायीलाई निर्देशन दिएका छन्। वीरगञ्ज क्षेत्रको विद्युत माग एवं आपूर्ति व्यवस्थापन र भारतसँगको विद्युत व्यापारका लागि निर्माणाधीन प्रसारण लाइन तथा सब स्टेशन महत्त्वपूर्ण रहेको उल्लेख गर्दै कार्यकारी निर्देशक घिसिङले यस्तो अवस्थामा संवेदनशील र जिम्मेवार भएर निर्धारित समयमा काम सम्पन्न गर्न आग्रह गरेका छन्।
पथलैया सिमरा वीरगञ्ज औद्योगिक करिडोर विद्युत आपूर्तिको समस्या समाधान र बढ्दो माग पूर्ति गर्न अमलेशगञ्ज 132.66 केवी सब स्टेशन तयार भएको छ। उक्त सब स्टेशनमा रहने अधिकांश मुख्य उपकरणहरू जडान भइसकेका छन्। अमलेशगञ्ज सब स्टेशनलाई आगामी जेठको दोस्रो साता मे 2025 भित्र सञ्चालन ल्याउने गरी अन्तिम चरणका कामहरू भइराखेका छन्। पूर्व पश्चिम 132 केवी डबल सर्किट प्रसारण लाइन मध्ये एउटा सर्किटलाई अमलेशगञ्ज सब स्टेशनभित्र छिराउने, लुप इन र बाहिर निकाल्ने, लुप आउट गर्ने काम सकिएको छ। त्यस्तै हेटौडाबाट सिमरा वीरगञ्ज औद्योगिक करिडोर विद्युत आपूर्ति गर्ने 66 केवी लाइनको दुवै सर्किटलाई sub station loop in loop out गरिसकिएको छ। हेटौडाबाट गएको 66 केवी लाइन लामो र क्षमता कम हुँदा सिमरा वीरगञ्ज औद्योगिक करिडोरमा भोल्टेजको समस्या रहेको थियो। त्यस्तै नेपाली कांग्रेसका संस्थापक मध्येको एक महेन्द्र नारायण निधिका छोरा हुन् विमलेन्द्र निधि। कांग्रेस उपसभापति उपप्रधान बनिसकेका निधि सभापति शेरबहादुर देउवाका नजिकका विश्वास पात्र मानिन्छन्। 14 वर्षको उमेरमा विद्यार्थी क्रान्तिमा सामेल भएका निधि नेविसंघको अध्यक्ष समेत बनेका थिए। पार्टीको 14औं महाधिवेशनमा सभापतिका लागि उम्मेद्वार बनेका निधिसँग लामो राजनीतिक अनुभव छ। कांग्रेस सहभागी बलियो भएको सरकार भएको बेला व्यवस्थामाथि चर्को स्वरमा किन प्रश्न उठ्दैछ? लोडसेडिङ हुन्छ भन्ने मन्त्रीलाई पार्टीले कति दिन बोक्छ? अनि 15औं महाधिवेशन कहिले हुन्छ? त्यहाँ के के? यस्तै विविध प्रश्नमा रहेर निधिसँग कुराकानी गर्दा उनले यस्तो बताएका छन्। हामी डराएका छैनौँ, तर राजा फर्काउनुपर्छ भनेर सडकमा जुन प्रदर्शन भएको छ यो आश्चर्यजनक पनि हो, रहस्यमय पनि छ, उनले बताएका छन्। लोकतान्त्रिक प्रणालीमा कहिलेकाहीँ असान्दर्भिक मुद्दाहरू उठ्छ, असान्दर्भिक घटनाहरू पनि भइदिन्छ। यसले गर्दा जनतामा भ्रम हुन्छ, लोकतन्त्र विरोधी तत्त्वहरू खेल्न खोज्छन्, उनले जनाएका छन्। त्यस्तै लोड सेटिङ गर्छु भन्ने मन्त्री भएदेखि एउटा कर्मचारी पछाडि मात्र लाग्ने, उसलाई निकाल्न पनि नसक्ने यस्तो ऊर्जा मन्त्रीलाई कांग्रेसले कहिले फिर्ता बोलाउँछ? यसबारे पार्टीमा कुनै छलफल भएको छैन। अहिले मन्त्री फेर्ने कुरा शेरबहादुरज्यूले गर्नुभएको छैन, उनले यस्तो जवाब दिएका छन्। त्यस्तै एक पूर्व छात्राले इन्स्टाग्राममा गरेको धारावाहिक पोस्टहरूले 1100 विद्यार्थी अध्ययनरत काठमाडौँ स्कुल अफ ल केएल्समा हंगामा सिर्जना भएको छ। उक्त कलेजका कार्यकारी निर्देशक डाक्टर युवराज सङ्ग्रौलाले नै छानबिनमा तानिएका छन्। पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतको केएसएलमा 25 वर्षअघि स्थापना भएर सञ्चालनमा रहेको कलेज हो। नेपालमा कानुनी व्यवसायी तथा न्यायाधीश उत्पादन गर्ने सबैभन्दा ठूलो शैक्षिक संस्थाको हैसियत बनाएको केएलका प्रमुख संस्थापक र सञ्चालक हुन् डाक्टर सङ्ग्रौला। उनले पढाएका थुप्रै विद्यार्थी न्यायाधीश र वकिल बनेर अहिले नेपालको न्याय क्षेत्र हाँकिरहेका छन्। पूर्व महाधिवक्ता समेत रहेका प्रख्यात कानुनविद सङ्ग्रौलाले नयाँ परिचय न्याय क्षेत्रमा मात्रै सीमित छैन। उनी एक राष्ट्रवादी अभियन्ता, प्रखर वक्ता र निर्भीक विश्लेषणको रूपमा समेत परिचित छन्। भारतले गरेको नाकाबन्दी विरुद्ध कानुनी तबकाबाट सबैभन्दा बुलन्द आवाज उठाएका सङ्ग्रौला पछि समय युएसआइडीले दिने अनुदानको बारेमा गरेको खुलासाका कारणले चर्चामा थिए, तर अहिले उनको छविलाई चारित्रिक सवाल उठाएर धुलमिलाउने प्रयास भइराखेको छ। स्नातक पाँचौं वर्षको परीक्षा सिद्धाएर बसेकी सन्ध्या गौतमले सङ्ग्रौला सहित कलेजका शिक्षकहरूमाथि विभिन्न आरोप लगाउँदै गत डिसेम्बरमा उजुरी दिएका थिइन्। उक्त उजुरी कलेजमा कुनै एक्सन नलिएको भन्दै उनले सामाजिक सञ्जाल इन्स्टाग्राममा लगातार पोस्टहरू गर्न थालिन्। यसमा केही राष्ट्रिय मिडियाहरूले पनि कभरेज गरेपछि सङ्ग्रौलाले पत्रकार सम्मेलन गरेर प्रतिवाद गरी आफू विरुद्ध गरेको षड्यन्त्र रचिएको र मिडिया ट्रायल गर्न खोजिएको उनको दावी छ। उनले सामाजिक सञ्जालबाट आफ्नो चरित्र हत्या गरिएको भन्दै प्रहरीमा जानकारी समेत गराएका छन्। आफ्नो बुवामाथि गम्भीर आरोप लगाएपछि सङ्ग्रौलाकी छोरी युगिच्छाले इन्स्टाग्राममै प्रतिवाद गरेकी थिइन्। एउटा पोस्ट गर्दै उनले आफ्नो बुवा खराब चरित्रको नभएको भन्दै अफवाहमा विश्वास नगर्न बताएकी थिइन्। त्यस्तै गणतान्त्रिक व्यवस्थामाथि चुनौती थपिएको र विभिन्न शक्तिहरू षड्यन्त्रले व्यवस्थामाथि धावा बोलिएको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको अगुवाईमा समाजवादी मोर्चाले काठमाडौँमा गणतन्त्रको शक्ति प्रदर्शन गर्ने भएको छ। त्यसै दिन राजतन्त्रवादी दुर्गा प्रसाईको समूह सहित राजतन्त्रवादीहरूले पनि प्रदर्शन गर्न थालेका छन्।